यो राइट अफ वेमा पर्ने भएकोले उहाँले मुआब्जा पनि लिइसकेको भन्ने कुरा छ।
हजुर हजुर।
उहाँहरूले आफै छोड्नुपर्ने हो, हामीले त्यसकारण उहाँलाई टाइम दिएका छौँ। छोड्नु भएन भने हामी डोजर लिएर अगाडि बढ्छौँ।
अँ
कानुन सम्मत हुन्छ, जे हुन्छ कानुनका अगाडि कोही पनि कानुन सम्मत जाने हो, कानुन विपरीत कोही पनि जान सक्दैन।
अँ अँ हजुर हजुर। अँ
10वटा हाम्रो पक्की घर र 32वटा टहराहरू छ हाम्रो टोटलमा।
हजुर हजुर।
हामी सबै ठाउँमा सुरु गर्छौँ। यहाँबाट यो सुरुवात हो, अब अरू ठाउँमा पनि सुरु गर्छौँ।
सबै।
यसमा महानगर थियौँ हामी, नापीको हुनुहुन्थ्यो, हाम्रो सम्बन्धित निकाय को को चाहिने सबै हुनुहुन्छ।
हजुर हजुर।
अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा सूचना सूचना सूचना। यस क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ। लम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ।
सर नमस्कार।
नमस्कार
गौशालामा नापजापपछि तपाईँहरूले आज माइकिङ पनि गर्नुभयो सर, यो के छ? यो माइकिङ कति समयभित्रमा उहाँहरूले खाली गर्नुपर्ने हो, के हो सर?
हजुर, हामीले यो हिजोदेखि माइकिङ सुरु गरिसकेका छौँ।
हजुर हजुर।
उहाँहरूलाई हामीले यो राइट अफ वेमा पर्ने भएकोले उहाँले मुआब्जा पनि लिइसकेको भन्ने कुरा छ।
हजुर हजुर। हजुर हजुर।
अब यो काठमाडौँ महानगरपालिका, यो 9 वडा कार्यालय र हाम्रो महानगर प्रहरी बलले यो संयुक्त रूपमा यो कार्यक्रम अगाडि बढाएको छ।
हजुर हजुर। हजुर हजुर।
यसलाई अब मुआब्जा लिएको नलिएको अब सबै हाम्रो यो छानबिन हुँदैछ र हामीले लिएको भन्ने कुरा आएपछि हामीले माइकिङ पनि गरिराखेका छौँ।
हजुर हजुर। हजुर हजुर।
त्यही किसिमले अब कारबाही अगाडि बढ्छ।
भनेपछि मुआब्जा लिएको ठाउँहरूमा माइकिङ गरिरहनु भएको छ अहिले?
हजुर हजुर, हामीले मुआब्जा लिएको उसमा हामीले राइट अफ वेमा जो परेको छ तिनको लागि माइकिङ गरिराखेका छौँ।
हजुर हजुर। जस्तै यो तपाईँहरूको नापजापको जुन एउटा कार्य थियो नि, यो कार्यक्रममा चाहिँ को को हुनुहुन्थ्यो यसमा महानगर जस्तै?
यसमा महानगर थियौँ हामी, नापीको हुनुहुन्थ्यो, हाम्रो सम्बन्धित निकाय को को चाहिने सबै हुनुहुन्छ।
हजुर हजुर। सडक विभागका पनि हुनुहुन्थ्यो?
हजुर, सबै टोलीले संयुक्त रूपमा नापजाँच गरे हो, त्यही किसिमले चिन्ह लाग्यो।
ए अँ अँ। भनेपछि अब यो रोकिएको यो भनौँ न राइट अफ वेको जुन अब विस्तारको क्रमहरू चाहिँ तीव्र रूपमा अगाडि बढ्ने हो
यो तीव्र रूपमा अगाडि बढ्छ।
सबै ठाउँमा लगभग यो चाहिँ।
यो अहिले हामीले गौसाला सुरु गरेका छौँ।
अँ
गौशालाको कार्य अगाडि बढ्छ, त्यसपछि अन्य ठाउँमा पनि अगाडि बढ्छ।
हजुर। निकै घरहरू जाने रहेछन् सर।
हजुर, उहाँहरूले अब यो आफ्नो ऊ पनि लिइसक्यो भनिसकेपछि उहाँहरूले आफै छोड्नुपर्ने हो, हामीले त्यसकारण उहाँलाई टाइम दिएका छौँ।
अँ हजुर हजुर।
जसले हामीले मुआब्जा लिनुभएको छ, आफ्नो क्षतिपूर्ति लिनुभएको छ, उहाँहरूले सायद आफै छोड्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
अँ अँ।
त्यस किसिमले छोड्नु भएन भने हामी डोजर लिएर अगाडि बढ्छौँ।
समय चाहिँ कति दिनुभएको छ सर तपाईँहरूले?
समय त जतिखेर पनि हुनसक्छ। अब यो हाम्रो अहिले हामीले जुन माइकिङ 1-2 दिन गर्छौँ, अझ 1-2 दिन गरिसकेपछि फाइनलमा आफ्नो काम अगाडि बढाउँछौँ।
भनेपछि उहाँहरूको व्यवसायको हिसाबले पनि अलिकति मानवताको हिसाबले केही छ तपाईँहरूले गर्नुपर्ने त्यहाँ?
होइन, हामीले उहाँहरूलाई टाइम दिइराखेका छौँ, अहिले पनि दिएका छौँ, माइकिङ गरिराखेका छौँ।
हजुर हजुर हजुर।
उहाँलाई समय अझै पनि छ, उहाँले आफै खाली गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अँ लगभग 20-30वटै घरहरू जाने छ जस्तो देखिन्छ गौशाला सँगै।
होइन, हाम्रो दसवटा हाम्रो पक्की घर र 32वटा टहराहरू छ हाम्रो टोटलमा।
हजुर हजुर। ए हजुर हजुर।
हजुर, त्यो तिनी सबै जान्छ त्यो।
भनेपछि हजुरहरूसँग भएको विवरण अनुसार उहाँहरूले चाहिँ सबैजनाले पहिला नै मुआब्जा लिइसकेको अवस्था छ।
हजुर हजुर, हामीलाई पहिला नै मुआब्जा लिइसकेको भन्ने जानकारी प्राप्त भएको छ। हामीले यो बारेमा यो छानबिन पनि हुँदैछ, वडाले पनि छानबिन अगाडि बढाइराखेको छ।
ए हजुर हजुर हजुर।
हामी त्यो सबै क्लियर गरिसकेपछि हामी फाइनलमा आफ्नो कार्य अगाडि बढाउँछौँ।
नापजाप पनि सक्नुभयो, आज माइकिङ पनि गरिरहनु भएको छ, त्यहाँका स्थानीयहरूको प्रतिक्रिया कस्तो छ तपाईँहरूलाई?
अहिले उहाँहरूले वडामा पनि सम्पर्क गर्नुभएको छ।
हजुर हजुर।
आज मैले सुनेअनुसार काठमाडौँ महानगरपालिकामा पनि उहाँ जानुभएको भन्ने मलाई जानकारी प्राप्त भएको छ।
अँ
यही किसिमले अब
बचाइदिनुहोस् भन्दै जानुभएको छ कि हामी भत्काउँछौँ भन्दै जानुभएको छ उहाँहरू?
होइन, त्यस्तो त उहाँ कानुन सम्मत हुन्छ, जे हुन्छ कानुनका अगाडि कोही पनि कानुनसम्मत जाने हो, कानुन विपरीत कोही पनि जान सक्दैन।
अँ अँ हजुर हजुर।
कानुनसम्मत हामी अगाडि बढ्छौँ।
भनेपछि मामा भान्जा काका आफ्नोपन त्यहाँ हुँदैन फेरि।
हामी केही पनि हुँदैन, कानुनमा जे निर्णय भएको छ, कानुनले जे भन्छ हामी त्यही किसिमले अगाडि बढ्छौँ।
उहाँहरू अहिले जस्तै महानगरपालिका चाहिँ के एउटा चाहिँ सिद्धान्तले जानुभएको छ?
होइन, कोही मुआब्जा नलिएको एक दुईजना भन्ने पनि कुरो आएछ भन्ने कुरा आएछ होइन। त्यो हाम्रो वडाको अध्यक्षज्यूलाई सोध्नुहोस् तपाईँले होइन, उहाँलाई जानकारी छ।
हजुर, ए हजुर।
अब उहाँले डाटा लिँदै हुनुहुन्छ। अब हामीलाई जानकारी भएअनुसार सबैले मुआब्जा लिएको भन्ने कुरा आएछ, त्यो छानबिनपछि पत्ता लाग्छ।
तपाईँहरू सुरु दिन नापजापको जुन क्रममा जानुभएको थियो त्यति बेला कतिपय त्यहाँका स्थानीयहरू त खुसी पनि हुनुभएको थियो, यो धेरै लामो समय भयो, यो न यता न उता भयो, बरु ठिक छ भन्ने।
हजुर हजुर, यो निर्णय एकदम ढिलो भइराखेको छ। अब जे गर्ने काम छिटो गर्नुपर्छ भनेर उहाँको स्थानीयहरूले पनि भन्दै हुनुहुन्छ।
त्यसै भन्नुभएको छ होइन?
हजुर हजुर हजुर,
भनेपछि अब यो लगभग अन्तिम नै होला यो नापजाप होइन त?
यो अन्तिम नै हो यो।
20 वर्ष 30 वर्षदेखि चाहिँ नापिरहेको छ भन्ने खालको जनताहरूले पनि यो खालको प्रतिक्रिया दिइरहेछन्।
हजुर, अब त्यो गौसाला कति साँग्रो छ हिँड्नको लागि भन्ने तपाईँले देखिराख्नुहुन्छ गाडीको लागि।
हजुर हजुर हजुर।
उहाँले मुआब्जा लिइसकेको अवस्था र नछोडेको अवस्थामा हामी एक्सनमा जान्छौँ, कुरा त्यही हो।
यो गौशालाबाट त सुरु भएको छ, अब यो तपाईँको निकै नै छ भनौँ न, चाबेलमा पनि छ होइन,
हामी सबै ठाउँमा सुरु गर्छौँ, यहाँबाट यो सुरुवात हो, अब अरू ठाउँमा पनि सुरु गर्छौँ हामी।
सबै। अब रोकिएको यो चक्रपथ विस्तारको जुन कार्य तपाईँहरूले नै अगाडि बढाउनुहुन्छ जस्तो छ होइन?
हजुर, अगाडि बढाउँछौँ हामी। हजुर, धन्यवाद।
हस्, धन्यवाद सर।
घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन महानगर प्रहरी बल। सूचना सूचना सूचना। यस क्षेत्रमा सडक सीमाभित्र रहेका घर टहराहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन अनुरोध छ। अन्यथा यस्ता संरचनाहरू सम्बन्धित निकायबाट कुनै पनि बेला भत्काई ठाउँ खाली गरिने बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ।